गाउँपालिकामा लगभग विपन्न परिवारको तथ्याङ्क हेर्दाखेरि 1000जना जस्तो विपन्न परिवार हाम्रो तथ्याङ्कमा आएका छन् र तिनीहरूलाई हामी भोलिदेखि प्रत्येक टोल टोलमा गएर राहत वितरण कार्य गर्दैछौँ।
जो मजदुरहरू बिहान दिनभरि काम गरेर चाहिँ उठाएर बेलुका भात पकाएर खानुहुन्छ त्यस्ता खालका मजदुरमा जाओस्, जसको घर छैन, जसको चाहिँ एकदमै नाजुक स्थिति छ, बिहान खाएर बेलुका के खाउँ स्थिति छ, त्यस्तामा जाओस्। किनकि हामीले त्यस्ता व्यक्तिहरू चिन्न सक्दैनौँ र कमल गाउँपालिकाबाट चाहिँ उहाँहरूको नेतृत्वमा उहाँहरूले चाहिँ टोल टोलमा चाहिँ त्यस्ता व्यक्तिहरू छान्नुहुन्छ, त्यस्ता व्यक्तिमा जाओस् भनेर चाहिँ हामीले चाहिँ कमल गाउँपालिकाभरिको हरूलाई चाहिँ हामीले दिएका हौँ।
नमस्कार, उद्यमशील महिला जागरण केन्द्र कमल गाउँपालिका र हाल चाहिँ हाम्रो उद्यमशील महिला जागरण केन्द्रको तर्फबाट हामीले यो जुन यो विश्वमा फैलिरहेको यो महामारी,
यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र छेउको घन्टी पनि बजाउनु नभुल्नुहोस्।
यो कोरोना भाइरसले गर्दाखेरि लकडाउनमा पर्दै गर्दाखेरि दैनिकी चाहिँ रोजगारी एउटा ज्यालादारी काम गर्ने एउटा निमुखा एउटा भनौँ न एउटा दैनिकै ज्यालादारी गरेर आफ्नो जीविकोपार्जन गर्नेहरूको लागि हाम्रो समावेशी उद्यमशील महिला जागरण केन्द्रको तर्फबाट हामीले गाउँपालिकालाई केही राहत कोषमा हामीले सहयोग गर्न लागेका छौँ र हाम्रो यो समय चाहिँ हाम्रो अध्यक्षज्यूलाई नै म यो समय दिँदछु।
सर हजुर उद्यमशील दिदी।
ल ताली बजाउन। कति भन्नुभयो?
10,000 रुपियाँ नगद 10,000 रुपियाँको चेक हस्तान्तरण गरे।
नगद।
हुन्छ हुन्छ।
महिला जागरण केन्द्र कमल गाउँपालिका 3 मा रहेको यो संस्थाले अहिले महाविपत्तिको बेला कमल गाउँपालिकामा थोपा थोपा सहयोग गरेर एउटा राहत कोषलाई बलियो बनाउन जुन सहयोग गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद गाउँपालिकाको तर्फबाट। यहाँहरू यस्तै सहयोगी संस्थाहरूबाट, व्यक्तिहरूबाट हामी आह्वान गरेका छौँ, कमल गाउँपालिकामा अहिले यो राहत कोषमा चाहिँ यहाँहरूले सहयोग गर्नुभयो भने हामीले विपन्न ज्यालादारी मजदुरहरूलाई चाहिँ राहत वितरण भोलिदेखि गर्दैछौँ। यो राहत वितरणमा एकद्वार प्रणालीबाट राहत वितरण गरौँ र पाउने मान्छेहरूले पाउन्, जो चाहिँ ज्यालादारी गरेर दैनिक जीविका निर्वाह गर्छन् त्यस्ता मान्छेहरूले पाउन् भन्ने सोचका साथ हामीले सबै राजनीतिक दलहरूलाई राखेर सर्वपक्षीय भेलाबाट एकद्वार प्रणालीबाट यस्ता राहतहरू वितरण गरून्, जो कि सबै मान्छेहरूले एकरूपताका साथ पाउन् र तिनीहरूले छाक टार्न सहज होस् भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम एकद्वार प्रणाली लागू गरेका छौँ। त्यसैले यहाँहरूले जुन गाउँपालिकाको तर्फ गाउँपालिकालाई यो चेक हस्तान्तरण गर्नुभएको छ र यस्तै अरू पनि धेरै संस्थाहरूले गाउँपालिकाको खातामा आजसम्म 5 लाख रुपियाँ जम्मा गरिसक्नु भएको छ। म सबै सङ्घ संस्थालाई आह्वान गर्न चाहन्छु, हामी व्यक्ति व्यक्तिले दिने थोरै थोरै रकमबाट पनि ठुलो एउटा घैलो भरिन सक्छ। त्यसैले हामी यस्ता संस्थाहरूबाट एकै ठाउँबाट दियौँ भने हामीले सबैलाई समान हिसाबले वितरण गर्न सक्छौँ। कमल गाउँपालिकामा लगभग विपन्न परिवारको तथ्याङ्क हेर्दाखेरि 1000जना जस्तो विपन्न परिवार हाम्रो तथ्याङ्कमा आएका छन् र तिनीहरूलाई हामी भोलिदेखि प्रत्येक टोल टोलमा गएर राहत वितरण कार्य गर्दैछौँ। त्यसैले यहाँहरूले जे सहयोग गर्नुभएको छ संस्थालाई म गाउँपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
ल म तपाईँसँग केही कुरा राख्छु है।
मेरो नाम शान्ता उप्रेती दाहाल, कमल गाउँपालिका वार्ड नम्बर 3 हो, उद्यमशील महिला जागरण केन्द्रको अध्यक्ष।
हजुर, जस्तो आज तपाईँहरूले यहाँ राहत वितरण गर्नुभयो होइन, यो तपाईँहरूको महिला उद्यमशील जागरण केन्द्र चाहिँ गाउँपालिका स्तरको हो या जिल्ला स्तरको संस्था हो?
यो उद्यमशील महिला जागरण केन्द्र चाहिँ जिल्लाभन्दा पनि हाम्रो यो प्रदेश स्तरको हो, किनभने 3टा जिल्लामा चाहिँ हामीले झापा, मोरङ र इलाममा चाहिँ कार्यक्रम गरिसकेको संस्था हो।
हजुर, अहिले तपाईँले यो दिएको राहत वार्ड स्तरलाई भन्नुभएको हो कि या गाउँपालिका पुरै हो कि पुरा त्यसो भए प्रदेशलाई नै हो?
यहाँ चाहिँ हामीले कमल गाउँपालिका भरिका जो मजदुरहरू बिहान दिनभरि काम गरेर चाहिँ उठाएर बेलुका भात पकाएर खानुहुन्छ त्यस्ता खालका मजदुरमा जाओस्, जसको घर छैन, जसको चाहिँ एकदमै नाजुक स्थिति छ, बिहान खाएर बेलुका के खाउँ स्थिति छ, त्यस्तामा जाओस्। किनकि हामीले त्यस्ता व्यक्तिहरू चिन्न सक्दैनौँ र कमल गाउँपालिकाबाट चाहिँ उहाँहरूको नेतृत्वमा उहाँहरूले चाहिँ टोल टोलमा चाहिँ त्यस्ता व्यक्तिहरू छान्नुहुन्छ, त्यस्ता व्यक्तिमा जाओस् भनेर चाहिँ हामीले चाहिँ कमल गाउँपालिकाभरिको हरूलाई चाहिँ हामीले दिएका हो। यहाँ र अहिले यहाँ आउनुभएका जो आउनुभएको छ मिडियाकर्मीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो ओमनाथजीलाई पनि, यता हाम्रो जिल्ला इलाका प्रशासन जो हाम्रो चौकी हुनुहुन्छ, चौकीको सरहरूलाई सबैभन्दा धेरै धन्यवाद चाहिँ कमल गाउँपालिकालाई दिन चाहन्छौँ। हामीले पहिले पनि बाँड्छौँ भनेका थियौँ, तर बाँड्नलाई अलिकति मितिमा छिरेर जाउँ, थोरै थोपा थोपा भए पनि भोलि घैला भरिन्छ। सानो सानो सहयोगले चाहिँ गाउँपालिकालाई त्यो सानो सहयोगले भोलि गएर ठुलै हुन्छ भन्ने महसुस गरेर उद्यमशील महिला जागरण केन्द्रका समितिहरू चाहिँ मिटिङ बसेर थोरै भए पनि गरौँ भनेर 10,000 रुपियाँ पैसा हामीले कमल गाउँपालिकाभरिका जो नाजुक स्थितिका छन् उहाँहरूलाई चाहिँ खाद्यान्न वितरण गरिदिनुहोस् भनेर चाहिँ हामीले चेक हस्तान्तरण गरेका छौँ।
भनेपछि कति हजार हो?
10,000 रुपियाँ।
10,000। हस् त, धन्यवाद यहाँलाई।
हजुर, हस्, धन्यवाद।